सभामुख महोदय, बागमती प्रदेश सरकारले आर्थिक वर्ष 82-83 को लागि आफ्नो नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गरेको छ। हामी यसको छलफलको क्रममा छौँ। यहाँ यसका दुवै पक्षहरू छन्, यसका समर्थनका पक्षहरू पनि र यसलाई समर्थन नगर्ने तर्कहरू पनि देखिएको छ। म एउटा जनप्रतिनिधिको आँखाले यो नीति तथा कार्यक्रम यो बागमती प्रदेश सरकारको एउटा सुधारतर्फ उन्मुख एउटा नीति कार्यक्रमको रूपमा मैले बुझेको छु। यसमा केही तर्कहरू छन्। यो प्रदेशको सबभन्दा पहिलो सुधारको आवश्यकता हो यसको साङ्गठनिक संरचनाको सुधार। त्यसमा नीति तथा कार्यक्रमले संविधानमा भएको एकल अधिकारलाई व्यवस्थित गर्ने भन्ने जुन घोषणा गरेको छ, यो बागमती प्रदेशको जुन प्रशासनिक र साङ्गठनिक सुधारलाई यसले बल पुर्याउँछ भन्ने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। यसको अतिरिक्त प्रशासनिक सुधारको कार्यक्रम पनि यसभित्र समेटिएको छ। हामीले सुरुमा यो बागमती प्रदेश मात्रै होइन, हाम्रो प्रादेशिक संरचना चाहिँ नेपालको दृष्टिकोणले नयाँ संरचना हो। विगतमा स्थानीय तहमा पनि संरचना थियो, केन्द्रीय तहमा पनि थियो, तर प्रादेशिक संरचना हाम्रो नयाँ अभ्यास हो। यो अभ्यासको सुरुवात गर्दाखेरि धेरै नीतिगत त्रुटिहरू र साङ्गठनिक संरचनाहरू निर्माण गर्दाखेरि सिँगै केन्द्रको चाहिँ कपी गरेर यहाँ प्रदेशमा सञ्चालन गरिएको छ, जसमा संविधानले दिएको एकल अधिकार भन्दा पनि बढी साङ्गठनिक संरचनाहरू छ। त्यसलाई प्रशासनिक सुधार गर्ने एउटा प्रतिबद्धता यो नीति कार्यक्रमभित्र छ। र तेस्रो, हामीले यो प्रथम आवधिक आयोजनाको समीक्षा हामीले धेरै अगाडि पनि गरिसक्यौँ। हामीले अघिल्लो 5 वर्ष प्रदेश नीति तथा योजना आयोगले झन्डै झन्डै 10% को हाराहारीमा लक्ष्य लिएको थियो। हाम्रो लक्ष्य 5 वर्षको बजेट बनाइसक्दाखेरि हामी 2% पनि हामीले उपलब्धि हासिल गर्न सकेनौँ। त्यसको कारण हामी चाहिँ यो आवधिक आयोजनालाई सरकारले बजेट बनाउँदाखेरि चाहिँ फलोअप गरेन, त्यसलाई चाहिँ आत्मसात नगरेको कारणले हामीले त्यो लक्ष्य भेट्टाउन सकेनौँ, हामीले नीतिगत बजेटहरू बनाउन सकेनौँ। त्यसकारण यसमा एउटा प्रतिबद्धता अर्को गरिएको छ। हामी प्रदेश नीति तथा योजना आयोगले दोस्रो आवधिक आयोजनामा ले लक्षित गरेका परियोजनाहरूलाई यसमा समेटिनेछ भन्ने यसमा प्रतिबद्धता छ। यसको अतिरिक्त नेपालमा हामीले गरेको प्रतिबद्धता दिगो विकासको लक्ष्य सन् 2030 सम्म हामीले हासिल गर्नुपर्छ। त्यसमा स्वच्छ खानेपानी, शिक्षा लगायत झन्डै 17वटा बुँदाहरूमा हाम्रो प्रतिबद्धता छ। यसमा समेटिएको छ हामी दिगो विकासको लक्ष्यलाई हासिल गर्नको लागि यो नीति कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेको कुराहरू पनि यहाँ स्पष्ट गरिएको छ। यी प्रदेश सरकारको नीतिगत रूपमा गर्ने सुधारको प्रतिबद्धताको रूपमा हामीले यो प्रदेश सभाले लिनुपर्छ। यसको अतिरिक्त यसको सरकारले प्रस्तुत गरेको यो नीति कार्यक्रम ठोस कार्यक्रम लक्षित छ। हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। मैले केही बुँदाहरू यहाँ प्रस्तुत गर्ने चाहन्छु, अनुमति चाहन्छु सभामुख महोदय। हाम्रो माननीय सदस्यहरूले आफ्नो अभिव्यक्तिमा धेरै लक्षित गरेर बोल्ने गरेको यो बहुवार्षिक आयोजनाको बारेमा पनि छ। यहाँ अगाडि PTMP जुन घोषणा गरिएको छ त्यसको बारेमा माननीय सांसदहरूको सदस्यहरूको चाहिँ यसमा केही असन्तुष्टिहरू छन्। त्यसमा चाहिँ जति हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेको छैनौँ भन्ने गुनासो थियो। त्यहाँ यो हाम्रो बहुवर्षीय योजनालाई मापदण्ड बनाएर अगाडि लैजाने भन्ने प्रतिबद्धता यहाँभित्र छ। यसले के गर्न सक्छ भने हामीले कुन परियोजनालाई बढी प्राथमिकता दिने, त्यसबाट चाहिँ हामीले बढी लाभान्वितहरूलाई हामीले सेवा पुर्याउन सक्छौँ र कुन परियोजनाहरूलाई लेस प्रायोरिटी अलिकति पछाडि गरे पनि हुन्छ भन्ने किसिमको मापदण्डले तयार गर्न जरुरी छ। यसको अतिरिक्त यो बजेट कार्यान्वयनलाई पनि प्रथम चौमासिकभित्र स्रोत सुनिश्चितता गर्ने भन्ने प्रतिबद्धता यहाँभित्र छ। यो चाहिँ के हो भने यदि हामी यसलाई घोषणा गरेको चिज नै हामीले योलाई बजेटमा हामीले कार्यान्वयन गर्न सक्यौँ भने समयमै टेन्डर हुने, समयमै चाहिँ सम्झौता हुने र बजेट कार्यान्वयनमा जुन अहिले देखिएको शिथिलता छ र खर्च गर्ने क्षमतामा जुन कमी देखिएको छ त्यसलाई यसले लक्ष्यमा पुर्याउनलाई मद्दत पुग्छ जस्तो लाग्छ। अर्को प्रतिबद्धता छ सम्पन्न नभएका आयोजनाहरू, जुन अधुरा आयोजनाहरूलाई को निर्माणलाई बढी प्राथमिकता दिने भनेर घोषणा गरिएको छ। यसमा स्पष्ट रूपमा राखिएको छ। यसमा विषयगत मन्त्रालयहरूले आफूले विगतमा लगानी गरेका आयोजनाहरूलाई हामीले कुन कुन परियोजनाहरू चाहिँ यसै साल सम्पन्न हुन सक्छ त्यस्ता परियोजनालाई लक्षित गरेर हामीले बजेट निर्माण गर्यौँ भने हाम्रो प्रदेशको परिणाम, हाम्रो कामहरू देखिन सक्छ। त्यस्तै एउटा यो प्रदेशलाई आर्थिक समृद्धिको ढोका खोल्ने एउटा चाहिँ प्रतिबद्धता यहाँभित्र छ। हामीले लगानी सम्मेलन गर्ने, त्यो लगानी सम्मेलन मार्फत हाम्रो प्रदेशभित्रका सम्भावनाहरूलाई सूचीकृत गर्ने र म एउटा कुरा थप गर्न चाहन्छु यहाँ नभएको, त्यो परियोजनालाई हामीले कार्यान्वयन गर्नको लागि प्रदेश लगानी कोष हामी बनाउन सक्छौँ। हामी प्रदेशले पनि एउटा लगानीको कोषमा हामीले रकम राख्ने, स्थानीय तह सरकारलाई को पनि त्यसमा प्रतिनिधित्व गराउने, नागरिकहरूलाई पनि प्रतिनिधित्व गराउने, कर्मचारी वर्गहरूलाई पनि प्रतिनिधित्व गराएर एउटा लगानी कोष गरेर हामी चाहिँ यो हामीले प्रदेशले घोषणा गरेका हाम्रा छानिएका परियोजनाहरूलाई हामी साझेदारीमा हामीले काम गर्न सक्छौँ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हुन्छ। यसमा छुटेको कुरा मैले यसमा राखेँ। त्यसै गरी निजी क्षेत्रलाई अगाडि बढाउनको लागि यो सार्वजनिक निजी सहकारीसँगको सहकार्य गर्ने प्रतिबद्धता यहाँभित्र छ। यदि साँच्चै नै अघि मैले भनेको जस्तै लगानीको क्षेत्रको पनि पहिचान हुने, हामी लगानी कोष पनि निर्माण गर्ने र निजी क्षेत्रसँग सहकार्यको लागि यो ढोका खोल्ने एउटा काम यहाँभित्र भएको छ। त्यसमा स्पष्ट रूपमा यो देखिएको छ। यसको अतिरिक्त उत्पादनमा जोड दिने भनिएको छ। हुन त यो विगतका नीति कार्यक्रमहरूमा नि आउँथ्यो। यसमा विशेष गरी प्रत्येक विशेषगत मन्त्रालयले सेवाको क्षेत्र कुन हो र प्रदेश आयको क्षेत्र कुन हो, हामीले हरेक विषयगत मन्त्रालयले प्रदेश आयमा जोडिने गरी हाम्रा परियोजनाहरूलाई लक्षित गर्ने, प्रदेश सेवाको क्षेत्र कुन कुन हो त्यसलाई स्पष्ट हामीले छुट्याएर बजेट निर्माण गर्यौँ भने आगामी आर्थिक वर्षमा हाम्रो बजेटको आकार, हाम्रो आम्दानीको स्रोत वृद्धि हुने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यस्तै राजस्वको स्रोतको वृद्धि गर्ने भनिएको छ। यो अहिले मैले पहिला पनि भन्ने गरेको छु, हामी सेल्फ कलेक्ट रेभिन्यूबाट हामीले आफूले मेहनत गरेर लगानीको क्षेत्रहरूको पहिचान गरेर कुन कुन क्षेत्रमा हामीले चाहिँ लगानी गरेपछि हाम्रो प्रदेशको स्रोत वृद्धि हुन सक्छ त्यसको अध्ययन छुट्टै हुनुपर्छ। योभन्दा अगाडि गरिएको अध्ययनको रिपोर्ट मैले चाहिँ हेरेँ, त्यो पूर्ण छैन। यसमा अलिक बढी विज्ञहरू राखेर, बढी हाम्रो मान्य सांसदहरू सदस्यहरूलाई पनि राखेर यो चाहिँ लगानीको स्रोत र त्यसकोबाट आउने प्रतिफलको बारेमा एउटा छुट्टै अध्ययन हुन जरुरी छ। यो हामी यो प्रदेश सभाको छुट्टै एउटा समिति पनि, अल्पकालीन समिति पनि बनाउन सक्छौँ। त्यसतर्फ पनि सरकारको ध्यान जान जरुरी छ जस्तो लाग्छ। त्यस्तै युवाहरूलाई रोजगारको लागि स्टार्टअप कर्जाको पनि यहाँ घोषणा गरिएको छ, तर यसको चाहिँ कार्यविधि स्पष्ट रूपबाट आउनुपर्छ। हामी कुन कुन वर्गको युवाहरूलाई, विदेशबाट फर्केका युवाहरूलाई कस्तो कार्यक्रम दिन्छौँ, ग्रेजुएसन गरेका युवाहरूलाई कस्तो कार्यक्रम दिन्छौँ, अन्डर ग्रेजुएटलाई कसरी हामी कार्यक्रम दिन्छौँ, यसको एउटा कार्यविधि बनाएर हामीले एउटा छुट्टै कोष बनाएर यसमा विशेष गरी मलाई अघि कृषि मन्त्रीज्यूसँग मेरो कुरा पनि भयो, उहाँले कृषिमा यस किसिमको कार्यक्रमहरू राख्ने परियोजनाको परिकल्पना पनि गर्नुभएको छ। यो अरू जस्तै विशेष गरी सामाजिक विकास मन्त्रालय र श्रम रोजगार मन्त्रालयले पनि यसमा यस्तो कार्यक्रमहरू ल्याउन सक्ने सम्भावना छ। त्यस्तै यो कृषिमा एउटा हामीले फड्को अब मार्नै पर्छ। किसानहरूको चाहिँ धेरै गुनासो भयो। उत्पादन गरेको किसानको हामीले भण्डारण पनि गरिदिन नसक्ने, उत्पादन गरेको किसानको बजारीकरण पनि गर्न नसक्ने, अनि हामी उत्पादनमा जोड उत्पादनमा जोड भन्छौँ। उत्पादन गरेकोलाई व्यवस्थित गरौँ र थप उत्पादनको लागि हामीले नयाँ कार्यक्रमको घोषणा गरौँ। त्यस्तै एउटा वन मन्त्रालयले अन्तर्गत पनि केही नयाँ कार्यक्रमहरू मैले देखेँ, फ्रुट फरेस्ट्रीको, त्यस्तै व्यावसायिक वन खेतीको। यहाँ धेरै मान्यज्यूहरूले उदाहरणको लागि मलेसियाबाट काठ आउँछ हामी के हेर्छौँ भन्नुहुन्छ। मलेसियाबाट त्यत्तिकै काठ आएको होइन, उनीहरूको वनको नीति छ, वनको उनीहरूले वन खेती र अनि त्यसपछि त्यसको बजारीकरणको नीति छ, प्रडक्सनलाई पनि गर्ने र हार्भेस्टिङ पनि गर्ने। त्यसकारण हामीले अब नयाँ निजी क्षेत्रलाई पनि निजी वन लगाउन दिने, सामुदायिक वनलाई पनि व्यवस्थित गरेर चाहिँ यो व्यावसायिक वनतिर लाने र अनि अन्य बाँझो जमिनहरूमा पनि कसैले वन खेती गर्न सक्छ भने सरकारले त्यो व्यवस्था गर्यो भने हामी अबको 5-10 वर्षपछि यो निजी वनबाटै हामीले धेरै आम्दानी गर्न सक्छौँ। अहिले धेरै मुलुकहरूले नेपालमा काठ पठाउने यो जङ्गल मासेर होइन, उनीहरूले जङ्गल रोपेर त्यो चाहिँ उत्पादन यहाँ पठाएको छन्। त्यस्तै गरी यो स्वास्थ्य क्षेत्रमा एउटा एक क्षेत्र, प्रदेश क्षेत्र एक अस्पताल, यो अत्यन्त राम्रो चाहिँ कार्यक्रम छ। हामीले धेरै अस्पतालहरूको परिकल्पना गऱ्यौँ भने त्यो असफल हुन्छ। हामीले प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा एउटा सुविधा अस्पताल, सुविधायुक्त अस्पताल खोल्दै जाने र ग्रामीण भेगमा गाउँपालिका तहमा आधारभूत आकस्मिक स्वास्थ्य सेवा हामीले प्रदान गर्ने, जुन इमर्जेन्सी बिरामी हुन्छन् तत्काल चाहिँ उपचार चाहिन्छ, त्यो उनीहरूले चाहिँ रिफर गर्न सकोस् माथिको अस्पतालमा र प्रारम्भिक स्वास्थ्य सेवा त्यहाँ पाउने गरी हामीले हाम्रो स्वास्थ्य नीति तय गर्नुपर्छ। यसले चाहिँ हामीलाई बढी सेवा हाम्रो प्रदेशवासीले दिन सक्छौँ। त्यस्तै गरी सामाजिक विकास मन्त्रालयको दुईवटा मैले कार्यक्रमहरू देखेँ। एउटा प्रदेश विश्वविद्यालय, हामी प्रदेश विश्वविद्यालय गठन गर्नुभन्दा अगाडि अथवा सञ्चालन गर्नुभन्दा अगाडि यसको विस्तृत अध्ययन हुन जरुरी छ। हामीले टियुकोमा अहिले देख्नुहुन्छ तपाईँले धेरै फ्याकल्टिजहरू खाली छ, बन्द हुने अवस्थामा छ, तर विद्यार्थीहरू नयाँ विषयमा अध्ययन गर्न चाहन्छन्, एआईको विषयमा अध्ययन गर्न चाहन्छन्, आइटीको विषयमा अध्ययन गर्न चाहन्छन्, कम्प्युटर साइन्सको बारेमा अध्ययन गर्न चाहन्छन्, चिकित्साको क्षेत्रमा नर्सिङ कलेजमा पढ्न चाहन्छन्। हामीले कुन कुन प्रदेशको आवश्यकता हो, कुन कुन विषयहरू, त्यसको आइडेन्टिफिकेसन गरेर मात्रै हामीले प्रदेश यो विश्वविद्यालयले कुन कुन विषयमा तोक्ने यो गर्नुपर्छ। धेरै सम्बन्धन दिँदै गयो भने त्यसको क्वालिटी पनि घट्छ। त्यसकारण के के पूर्वाधार भएका विद्यालयहरूलाई हामीले चाहिँ सम्बन्धन दिने र कुन कुन विषयलाई हामीले सम्बन्धन दिने, यसतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। र विशेष गरी मैले पूर्वाधार मन्त्रालयको अघि मैले कुरा गरेँ, हामीले सहरी विकासको मैले कार्यक्रम गत वर्षको हेरेँ। हामी उस्तै डुप्लिकेट कार्यक्रमहरू, उस्तै प्रकृतिको कार्यक्रमहरू सञ्चालन गर्छौँ। अहिले हाम्रो खेतीयोग्य जमिनहरू सबै कङ्क्रिटको जङ्गल बन्दैछ, त्यहाँ घरहरू बन्दैछ, किनभने सडक जम्मै खेतीयोग्य जमिनको बिचबाट गएको छ। जहाँ हाम्रो खेतीयोग्य जमिन छ त्यसको नजिकै पहाडमा हामीले चाहिँ बस्ती विकास कार्यक्रम ल्याउँ, त्यहाँ सडक पुर्याइदिउँ, ढल पुर्याइदिउँ, स्कुल पुर्याइदिउँ, खानेपानी पुर्याइदिउँ, त्यो भएपछि मान्छेहरू आफै बस्छ। त्यसकारण हामीले नयाँ बस्ती विकास सहितको खेतीयोग्य जमिनको संरक्षणको कार्यक्रम चाहिँ हामीले विशेष गरी पूर्वाधार मन्त्रालय अन्तर्गतको सहरी विकास कार्यक्रमले ल्याउनुपर्छ। अर्को सहकारी हाम्रो ठुलो समस्या हो यो, जहाँ आर्थिक कारोबार हुन्छ, मैले चिट्टा विधेयककोमा नि बारेमा नि बोलेको थिएँ, जहाँ आर्थिक कारोबार हुन्छ त्यहाँ ठुलो दुरुपयोग हुन्छ आर्थिक। यो अहिले सहकारी विगतमा के भयो भने जतिखेर राष्ट्र ब्याङ्कले नियमन गर्थ्यो त्यो नियन्त्रित अवस्थामा थियो। जब सहकारीको दर्ता सहकारी विभागले दिन थाल्यो, राष्ट्र ब्याङ्कले नियमन गर्न छोड्यो। त्यसपछि यसमा चाहिँ सहकारी भने सहकारीको सदस्यहरूले मात्रै कारोबार गर्ने हो, ब्याङ्क जस्तै करोडौँ डिपोजिट गर्ने अनि करोडौँ चाहिँ लोन लिने, जुन त्यसलाई चाहिँ नियमन गर्न सकिएन। त्यो कारणले अहिले आम नेपाली जनताहरू सहकारीबाट पीडित छन्। त्यसको लागि हामीले एउटा नियमनकारी निकाय जुन प्रदेशबाट सञ्चालित सहकारी हुन्छ प्रदेश अन्तर्गत, त्यसलाई एउटा नियमनकारी निकाय बनाउनु पर्छ र जनताको डिपोजिटलाई सुरक्षित गर्ने नीति हामीले सहकारी मन्त्रालयले गर्नुपर्छ। यसमा गरिबी निवारण पनि हामीले थपेका छौँ। अब गरिबीको रेखामुनि रहेका प्रदेशवासीलाई हामीले स्थानीय सरकारसँग मिलेर कार्ड वितरण गरौँ। हाम्रो जति पनि गरिबी निवारणको कार्यक्रमहरू छ, दलित, महिला, अपाङ्ग, अल्पसङ्ख्यक र अनि यो कार्ड प्राप्त व्यक्तिहरूको सबै कार्यक्रमहरू चाहिँ हामी यो मार्फत गयौँ भने हामीले लक्षित वर्गकोलाई माथि उठाउन सक्छौँ। यसलाई पनि यो कार्ड वितरणको एउटा घोषणा हामीले गर्नुपर्छ। त्यस्तै गरी अब उद्योगमा मैले उद्योगको धेरै कार्यक्रमहरू अगाडि सालदेखिको हेरेँ, खालि हामी तालिम भनेका छौँ, यो गरेका छौँ। हामीले अब प्रविधि तालिम सहितको प्रविधि हस्तान्तरण कार्य गरौँ। कसैले ब्युटिसियनको तालिम गर्छ भने एउटा ब्युटिसियन सहितको हामीले सामग्री दिउँ, त्यो भएपछि ऊ रोजगार हुन्छ। त्यस्तै अरू कफी सपहरूको त्यस्तै दिन सकिन्छ, उसलाई कफी बनाउने मेसिन दिउँ, एक ठाउँमा बसेर रोजगार हुन्छ, प्रदेश सरकारबाट सञ्चालित बन्छ, प्रदेशको नाम पनि भयो। मैले उदाहरण मात्र दिएछु, यस्तो दर्जनौँ कार्यक्रमहरू हामीले उद्योगबाट गर्न सक्छौँ। उद्योग हाम्रो एकल अधिकार होइन, वाणिज्य हाम्रो अधिकार हो, एकल अधिकार हो। हामीले यो प्रदेशभित्र धेरै वाणिज्य केन्द्रहरू खोल्न सक्छौँ जहाँ उद्योग पनि स्थापना हुन्छ। यो कामहरू हामीले गर्न सक्छौँ। त्यस्तै खानेपानी पर्यटनको नि थुप्रै विषय छ, मेरो समय सकिन लाग्छ। र म एउटा कुरा, हाम्रो संविधानले दिएको एउटा एकल अधिकार भएको गुठी व्यवस्थापनमा हाम्रो ध्यान पुगेको छैन। मेरै निर्वाचन क्षेत्रको सूर्यगढीको 1 नम्बर लच्याङ गाविस सिङ्गो गाउँ नै गुठीको जमिनमा बसिरहेका छन् त्यहाँ बासिन्दाहरू। उहाँहरूले न ब्याङ्कमा राख्न पाउनुहुन्छ, न धितो राख्न पाउनुहुन्छ, न उहाँ अंशबण्ड ठिकसँग हुन्छ। यस्तो सिङ्गो गाउँ गाउँ नै गुठीको भएको चाहिँ हाम्रो गुठी अन्तर्गत एकल अधिकार छ। त्यसको अध्ययन गर्नको लागि यो बजेटमा आओस् र विशेष गरी प्रदेश आर्थिक क्षेत्रमा हामीले काम गर्नु पर्यो। प्रदेश चाहिँ आयलाई वृद्धि गर्नु पर्यो, हाम्रो खर्च गर्ने क्षमतालाई चाहिँ वृद्धि गर्नु पर्यो र प्रदेशलाई आयसँग जोड्नको लागि प्रदेश लगानी गर्नु पर्यो। यही नै बागमती प्रदेशको मूल मुद्दा हुनुपर्छ, मूल उद्देश्य हुनुपर्छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
माननीय सुरेन्द्र राज गोसाई, समय 12 मिनेट।